यो थाइल्यान्ड चियाङमाई सहरको पहाडी भागमा रहेको एउटा
बुद्ध लगायत धेरै भगवानहरूको
धेरै भगवानहरूको मूर्ति भएको मन्दिर, जहाँनिर चाहिँ धेरै कुराहरू चाहिँ हामी देख्नलाई पाउँदछौँ। अनि यस ठाउँमा म पनि गएको थिएँ। माथि शान्त एकान्त ठाउँमा पहाडमा, पहाडको टुप्पामा जहाँ चाहिँ चिसो हावाहरू आउनु छ भने तपाईँहरू यहाँ चाहिँ जानलाई एकदमै राम्रो हुन्छ नि।
चिसो हावा खान मन छ भने एकान्त वातावरणमा रमाउनु
अनि म पनि एकान्त वातावरणमा रमाउनलाई मलाई फेरि एकदमै यो नेचरहरूसँग है, यो प्राकृतिक कुराहरूसँग रमाउन यस्तो राम्रो लाग्छ। यो चाहिँ हामी बस्ने सहर के है, अनि त्यसको डाँडा टुप्पामा चाहिँ यो टेम्पल, यो मन्दिर चाहिँ रहेको छ, जहाँ चाहिँ लाखौँ मानिसहरू चाहिँ आउने गर्नुहुन्छ। अनि धेरै कुराहरूको व्यवस्थापन पनि गरेको रहेछ। अनि जे होस् धेरै राम्रो छ। साथै तपाईँहरू यदि यहाँ आउन चाहनुहुन्छ भने च्याङमाईदेखि ठ्याक्कै यहाँ जान स्कुटरमा 15 मिनट चाहिँ लाग्छ है। यदि कोही तपाईँहरूको आस्था उहाँप्रति छ भने, तपाईँहरू यदि कोही च्याङमाईमा आउँदै हुनुहुन्छ भने, र तपाईँहरू सबैको लागि मैले विभिन्न ठाउँमा गएर विभिन्न यस्तो भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। इफ तपाईँलाई लाग्छ भने, राम्रो लाग्छ भने मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनुहोस् र अझै सेयर गर्नुहोस्। के के कुराहरू मिलेको छैन तपाईँहरूले मलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ ताकि म सुधार्न सकौँ। निकै राम्रो छ। यहाँनिर चाहिँ हामी धेरै कुराहरू हेर्नलाई चाहिँ पाउँदछौँ। एकदम फोहोरहरू पनि छैन, कुकुर बिरालो केही पनि यहाँ पाउन पाइँदैन है। अनि यहाँनिर एकदमै शान्त वातावरण, धेरैजना चाहिँ हाम्रो नेपालमा भन्दा यहाँ अझै धेरै धर्म कर्महरू गर्नुहुँदो रहेछ के है। धेरैजना पूजापाठ गर्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्थ्यो। धेरैजना एकदमै धेरै धर्मावलम्बी व्यक्तिहरू पनि विभिन्न ठाउँदेखि आउनु भएको चाहिँ हामीले यहाँनिर देख्यौँ र हामी पनि घुमिरहेको छौँ। यो फुलहरू है यहाँ यसरी राख्नु भएको छ। कति ठाउँमा मेरो क्यामेराहरू हल्लिएको छ, हिँड्दै बनाउँदै गरेको थिएँ नि त, त्यही भएर हुनसक्छ। साथै तपाईँहरूले पनि यसरी नै मेरो फुल भ्लग चाहिँ वाच गरिदिनु न है। तपाईँहरूले देख्नुभयो यहाँ नेचर यस्तो दामी छ। अब यहाँदेखि पुरै च्याङमाई उहाँ चाहिँ बुद्ध सुत्नु भएको छ, यस्तरी ढल्किनु भएको छ है। मलाई खासै उहाँहरू सम्बन्धी धेरै जानकारी छैन, त्यही भएर म जानकारी नपाएको कुराहरू चाहिँ बोल्न चाहेन। यसरी चाहिँ डाँडामा चाहिँ यो सबै कुराहरू चाहिँ छ कि है। हाम्रो नेपालमा मात्र हाम्रो बुद्ध नेपालमा जन्मेको भन्ने कुराहरू गर्नुहुन्छ नि, तर अल ओभर विश्वले नै उहाँको चित्रहरू बनाएको रहेछ कि यसरी चाहिँ मूर्तिहरू बनाएर पुज्दो रहेछ। यहाँ आएर हामीलाई थाहा भयो। अनि यो चाहिँ च्याङमाई है, हामी बस्ने ठुलो सहर छ है। अनि ब्याङ्ककदेखि ठ्याक्कै उत्तर कि दक्षिणतिर मलाई थाहा भएन, तर ठ्याक्कै फ्लाइटमा 1 घन्टा लाग्छ है। 15-16 घन्टाको यात्रा हो ब्याङ्ककदेखि यता। अनि अलिकति गाउँ एरिया नै पर्छ, तर राम्रो छ एकदम। धेरै कुराहरूको फेसिलिटी, रोडहरू एकदमै राम्रो, सफा, एकदमै प्रगति भएको। अनि यहाँ चाहिँ स्पेसल्ली राजालाई मान्दो रहेछ। ऊ त्यो ठुल्ठुलो बिल्डिङ देखिएको नाइट मार्केट हो, जहाँ चाहिँ हामी हरेक हप्ता चाहिँ धेरै बर्मिस दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भेट्न जाँदछौँ। यसरी आजको यो भ्लग चाहिँ तपाईँहरूको सामुन्ने राखेको छु। Thank you everyone, full watch गर्नुहोस् ल। बाई। अब हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Thank you everyone.